सरकारले र सरकारी निकायले कात्रो खरिदमा पनि अनियमितता गरियो भन्दा अचम्म मान्नु पर्दैन, जुन महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58औं प्रतिवेदनबाट पुष्टि हुन्छ। कोरोना महामारीको मौकामा जसरी आर्थिक अनियमितता भयो, त्यो हेर्दा भ्रष्टाचार नियन्त्रणका लागि सरकार पूर्ण रूपमा असफल भएको मान्न सकिन्छ, जुन कुरा महालेखाको प्रतिवेदनले औल्याएको छ। एक रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयले 58औं प्रतिवेदन सार्वजनिक गरेसँगै देशका विभिन्न निकाय मार्फत भएका अनियमितता तथा बेरुजु रकमको नाममा हुने भ्रष्टाचार छर्लङ्ग भएको छ। महालेखाले कोरोना महामारीको समयमा नागरिकको स्वास्थ्यसँग खेलवाड गरेको कुरालाई छुट्टै नै प्रकाशित गर्दै विशेष महत्त्व दिएको छ। स्वास्थ्य सामग्री खरिदका विषयदेखि संक्रमितको उपचारमा प्रयोग हुने औषधिको गुणस्तरको विषयलाई महालेखाले उल्लेख गरेको छ। कोरोना नियन्त्रण तथा न्यूनीकरणको लागि खर्च भएको रकममा आर्थिक सर्वेक्षणमा उल्लेख भएको र महालेखाले पाएको तथ्याङ्कमा नै फरक बनाएको छ। स्वास्थ्य सामग्री खरिदको मूल्याङ्कन समिति नै ऐन विपरीत भएको भन्दै महालेखाले प्रश्न उठाएको छ। यसरी महामारीको बेला पनि सरकारी निकाय र तिनका जिम्मेवार व्यक्तिहरूले अनियमित खर्च गर्नको लागि कुनै लाज मानेनन्, तर नियमित अनुगमन र कारवाही नगर्दा यसले झन ठूलो समस्या निम्तिँदै जाने अर्थविद डाक्टर विश्वम्बर प्याकुरेलको भनाइ छ।
यसले यो जुन स्थिति क्रिएट गरेको छ, सिर्जना गरेको छ, यसमा अविलम्ब निर्णय गर्नुपर्ने, असुली गर्नुपर्ने र अनियमित भएको बेरुजुमा कारवाही गर्नुपर्ने कुरालाई सरकारले अगाडि बढाएर यो सार्वजनिक खर्च व्यवस्थापनमा सरकारले सुधार लिएर आएर ऋण तिर्न सक्ने क्षमतामा जुन ह्रास आएको छ अहिले, यसलाई कसरी बढाउन सकिन्छ भन्ने विविध पक्षमा सरकारले छलफल गरेको खण्डमा केही उपाय हुन सक्छ।
स्वास्थ्य सामग्री खरिद गर्दा जिम्मेवारी नतोकिएको व्यक्तिसँग सम्झौता गर्नु कानुन विपरीत भएको प्रतिवेदनमा उल्लेख छ। ओम्नी ग्रुपले ल्याएको सामान प्राविधिक परीक्षण समेत नगरी प्रयोग गरेको पाइएको महालेखाले जनाएको छ। त्यस्तै ओम्नीले सरकारसँग गरेको सम्झौता अनुसार सामान आपूर्ति गर्न नसकेपछि सम्झौता गर्दा राखेको 5,17,000 अमेरिकी डलर धरौटी जफत गरे पनि सरकारले बाँकी असुल नगरेको महालेखाले औँल्याएको छ। त्यस्तै स्वास्थ्य सेवा विभागले स्वाब सङ्कलनमा चाहिने भिटिएम खरिदमा समेत चलखेल गरेको महालेखाले उल्लेख गरेको छ। गुणस्तर परीक्षण नै नगरी अर्कै कम्पनीको उत्पादन खरिद गरेको पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै कोरोना उपचारमा आवश्यक 11 प्रकारका औषधि खरिद गरी 2,43,65,000 भुक्तानी दिएकोमा ती औषधि गुणस्तरहीन पाइएको महालेखाले जनाएको छ। त्यस्तै कोरोना परीक्षणको हजारौं किट खेर गएको र त्यसले आर्थिक भार थपेको महालेखाले उल्लेख गरेको छ। स्वास्थ्य सेवा विभागले गत वर्ष दुई आपूर्तिकर्तासँग 27,81,83,000 मूल्यका 3,96,445 थान आरडिटी किट बोलपत्र र वार्ता गरी खरिद गरेको थियो। खरिद गरेको मध्ये 3,12,402 थान मात्रै प्रयोग भएको थियो। किटको आवश्यकता र प्रयोगको औचित्यका बारेमा विस्तृत अध्ययन विश्लेषण नगरी गरिएको खरिद र प्रयोगबाट सरकारी स्रोत साधनको गलत उपयोग भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै महालेखाले कोरोनाको जोखिम बढेसँगै चीनबाट ल्याइएका 187 जना नागरिकको प्रतिव्यक्ति खर्च 7,10,000 भएको उल्लेख गर्दै खर्च गर्ने नीतिमाथि प्रश्न उठाएको छ। त्यस्तै कोरोनाको बिमा गरेका मध्ये 6 अर्ब 16 करोड 61 लाख भुक्तानी नगरेको विषयलाई पनि महालेखाले उठाएको छ। त्यस्तै माग बिना नै विभिन्न अस्पताल तथा 18 जिल्ला प्रशासन कार्यालयलाई क्वारेन्टिन व्यवस्थापन गर्न भनी 5 करोड 18 लाख भुक्तान गरिएको विषयलाई महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालय लगायत विभिन्न निकायलाई स्वास्थ्य सामग्री खरिदको नाममा खर्च शीर्षक यकिन नै नगरी 23 करोड 48 लाख भुक्तान गरेको प्रतिवेदनमा उल्लेख छ। कोरोना नियन्त्रणको नाममा स्वास्थ्य मन्त्रालयसहित मातहतका निकायबाट कोरोनासँग असम्बन्धित कार्यमा 23 करोड 29 लाख खर्च भएको उल्लेख गरेको छ। त्यस्तै 4 करोड 85 लाख मूल्यका 51 प्रकारका स्वास्थ्य सामग्रीका लागि लागत अनुमान स्वीकृत नगरी अन्य अस्पतालको दर रेटको आधारमा सोझै खरिद गरेको विषय पनि उल्लेख गरिएको छ। त्यस्तै विभिन्न स्वास्थ्य सामग्री खरिद गर्दा 4 करोड 97 लाख 37 हजारको सामग्री बीमा दायित्व यकिन नगरी खरिद गरेको उल्लेख छ। तिनै तहका सरकारबाट कोरोना कोष र विनियोजित रकमबाट 2077 असार मसान्तसम्म कोरोना कोषबाट 1 अर्ब 3 करोड 70 लाख, सङ्घीय सरकारबाट 4 अर्ब 81 करोड 68 लाख, प्रदेश सरकारबाट 1 अर्ब 49 करोड 70 लाख र स्थानीय तहबाट 6 अर्ब 19 करोड 31 लाख गरी 13 अर्ब 54 करोड 39 लाख खर्च भएको भनिए पनि महालेखालाई प्राप्त भएको विवरणमा सङ्घीय सरकारबाट 4 अर्ब 79 करोड 85 लाख, कोरोना कोषबाट 1 अर्ब 3 करोड, प्रदेश सरकारबाट 2 अर्ब 94 करोड 32 लाख र स्थानीय तहबाट 7 अर्ब 74 करोड खर्च भएको उल्लेख छ।